नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
यसभन्दा अघि सातौं दिनमा।
शबाथ व्यवस्थामा सबैभन्दा तेजस्वी दिन प्रभुको दिनमा परिवर्तन भइसकेको थियो। यो ख्रीष्टको आज्ञाद्वारा होइन, तर मण्डलीको अधिकारद्वारा गरिएको थियो।
चाहे तपाईँ शनिबार तथा आइतबार या सोमबार साबत मान्नुहोस्, म वास्ता गर्दिनँ। तर यदि हामी परमेश्वर र उहाँका वचनहरूलाई आदर गर्छौँ भने उहाँ आफैले छान्नुभएको दिनलाई उहाँको निम्ति दिउँ, अर्को दिन होइन।
अनि सातौं दिनको नवौं भागमा इतिहासका हराएका पानाहरूबाट प्रकाश।
टम मिलर, भित्र आउनुहोस्, आउनुहोस्। बिरामी हुनुभन्दा पहिले यी भिजेका लुगाहरू फुकाल्नुहोस्।
गभर्नरले मलाई पठाए। एकदमै जरुरी कुरा छ। म तपाईँको श्रीमानसित कुरा गर्नै पर्छ।
उहाँलाई त्यति सन्चो छैन टम, तर मलाई थाहा छ तपाईँलाई देख्न पाउँदा उहाँ खुसी हुनुहुनेछ। आउनुहोस् र आगोको छेउमा बस्नुहोस्। रोजर, तपाईँ उठ्नुहोस्। गभर्नर विन्थ्रोपको तर्फबाट टम मिलर यहाँ हुनुहुन्छ।
टम मिलर, कस्तो दयनीय अवस्थामा देख्न परेको तपाईँलाई। के कुराले यस्तो रातमा तपाईँलाई बोस्टनदेखि यहाँसम्म ल्यायो?
गभर्नरले मलाई यहाँ पठाउनु भएको हो महाशय। बाटोमा एकछिन पनि नबसिकन म यहाँ आएँ, किनभने विषयवस्तु एकदमै गम्भीर छ। श्रीमान विन्थ्रोपले तपाईँको लागि खतराको सन्देश पठाउनु भएको छ। न्यायाधीशहरूले तपाईँलाई इङ्ल्यान्डमा फर्काउन चाहन्छन्। तपाईँलाई अचानक लैजानको लागि तिनीहरूले क्याप्टन अन्डरहिल र उनका मानिसहरूलाई खटाएका छन्।
त्यसो भए मेरा उच्च र शक्तिशाली न्यायाधीशहरू बस्तीबाट मलाई निर्वासन दिएर सन्तुष्ट छैनन्? म बिमारी छु भन्ने कुरा के तिनीहरूलाई थाहा छैन? मेरी, अलिकति त्यो विशेष चिया देऊ न। तपाईँलाई अलिकति दिन सक्थेँ, तर यो अलिक तितो छ। मैले यो जङ्गली अमेरिकनहरूबाट सिकेको। इसाईहरूले तिनीहरूलाई असभ्यहरू भन्ने गर्दछन्। तथापि हामीले उनीहरूको जन्मसिद्ध अधिकार खोसेका छौँ र तिनीहरूको मातृभूमि कब्जा गरेका छौँ, अनि हामी तिनीहरूलाई असभ्य भन्छौँ। धन्यवाद प्रिय।
टम, तिम्रो लागि मसित पनि केही छ।
यसर्थ समग्रमा तिनीहरू डराएका देखिन्छन्। जङ्गलमा नै म आश्रय खोज्नेछु। असन्तुष्ट तथा विद्रोहीहरूको सेना खडा गर्नेछु। मेरो भविष्यको निम्ति तिनीहरूको योजना यस्तो रहेछ। यो जाडोको मध्य हो र तिनीहरूले मलाई जहाजबाट इङ्ल्यान्ड फर्काउन चाहन्छन्।
सायद इङ्ल्यान्ड स्वागत योग्य परिवर्तन होला। धेरै सभ्य ठाउँ।
तपाईँ सभ्य भन्नुहुन्छ? इङ्ल्यान्डमा फेरि फर्केर जानु भनेको के हो? सो म तपाईँलाई बताउन चाहन्छु। इङ्ल्यान्डमा फर्किनु भनेको मुख्य बिसप विलियम लोडको कृपामय हातमा पर्नु हो। अलेक्जेन्डर लेटोनलाई आफ्नो विवेकलाई पछ्यायो भनेर अभियोग लगाउँदा उनी कति सभ्य थिए भनेर म राम्ररी सम्झन सक्छु।
लेटोन?
उनको बारेमा हामीले सुनेका छैनौँ? एक उत्तम इसाई। सभ्य इङ्ल्यान्डमा विलियम लोड इसाई दयामा भएको यसरी पक्का हुन सक्नुहुन्छ कि उनले तिनको नाङ्गो पिठ्युमा 36 चोटि कोर्रा हान्न लगाएका थिए, कान काट्न लगाए, नाक चिर्न लगाए, अनुहार बिगारिदिए। अनि हाम्रा इसाई साथीहरूले उनलाई हिउँ र तुसारोमा ढिङ्गुरो कसेर राखिदिए। मलाई लाग्छ मेरो अपराधहरू उनको भन्दा खराब छ।
स्वतन्त्रताको समर्थनमा खडा भएको कारण म मेरो परिवार र घरबाट शिकार गरेर लगिन लागेको छु। स्वतन्त्रताको सुसमाचार प्रचार गरेको कारण र सबै मानिसहरूको अधिकारको पक्षमा खडा भएको कारण, इन्डियनहरूको समेत। टम मिलर, यो समाचार म कहाँ ल्याइदिएकोमा धन्यवाद। गभर्नर कहाँ जाऊ र चेतावनीको लागि धन्यवाद भन र भन, म इङ्ल्यान्डको लागि होइन, जुनसुकै मूल्यमा पनि म यो नयाँ संसारमा स्वतन्त्रतापूर्वक जिउनेछु।
तर महाशय,
विवाद नगर छोरा, म ठिक हुनेछु। म यो असल भूमिलाई क्याप्टेन अन्डरहिल भन्दा राम्रोसित जान्दछु र म तिमीलाई यो पक्कासित भन्न सक्छु। अहिले जाऊ र परमेश्वर तिमीसँग होउन्।
अनि तपाईसँग पनि सर।
राम्रो केटा छ यो। मेरी, मेरो लागि तिमीले छुट्याएर राखेको ती कुराहरू मलाई अहिले चाहियो। म आजै राति यो ठाउँ छोड्नेछु।
आजै राति? तर तपाईँ बिरामी हुनुहुन्छ। यो आँधीमा बाहिर जानुभयो भने मर्नुहुनेछ।
अन्डरहिलले समात्यो भने मेरो लागि यो मृत्यु हुनेछ। म जानै पर्छ। ऊ र उसका सैनिकहरू यहाँ पुग्नुभन्दा पहिले जति सक्दो टाढा जानुपर्छ। ती कुराहरू देऊ न।
यो यहाँ ठिक्क पारेकी छु। मलाई पक्का छैन कुन चाहिँ खराब हो, अन्डरहिलले तपाईलाई पक्रनु कि आँधीमा तपाईले मृत्युको सामना गर्नु।
बरु मैले आँधीसित नै मौका लिनेछु।
कमसेकम आफ्नो बच्चाहरूलाई त जान्छु भन्नुहोस्। तिनीहरूले तपाईलाई साह्रै सम्झिनेछन्।
तिनीहरूलाई नजगाऊ। मेरो प्रत्येक क्षणमा तिमीहरू मेरो सम्झनामा हुनेछौ। परमेश्वरको इच्छा भयो भने हामी छिट्टै भेट्नेछौँ। म अहिले नै जानुपर्छ। यदि अन्डरहिलले मलाई समात्यो भने तिमीले आफैलाई पनि खतरामा पार्नेछ।
यो जनवरी 1636 को नयाँ इङ्ल्यान्डको जाडोको मौसम थियो, जब रोजर विलियमले त्यो ठन्डी सहने साहस जुटाएर आफ्नो घरको न्यानोपन छोडे। उनी यसरी भाग्नु दमनकारी शासन व्यवस्थाको विरुद्धमा खुलासित विरोध जनाउने काम थियो। धार्मिक स्वतन्त्रताको खातिर यो उल्लेखनीय क्षण थियो अनि सातौं दिन शबाथको कथामा यो एक महत्त्वपूर्ण प्रभाव हुने थियो। इतिहासकारहरू र जीवनी लेखकहरूले रोजर विलियम्सलाई आफ्नो धारणामा अडिग, मिलनसार हृदय भएको र इच्छा शक्तिमा पक्का भएको व्यक्तित्वको रूपमा चित्रित गरेका छन्। सबै मानिसहरूको व्यक्तिगत अधिकारको सम्बन्धमा उनी जोसिला थिए। मण्डली र राज्य अलग अलग हुनुपर्छ भनेर उनले पैरवी गरे। धर्म देवानीद्वारा प्रवर्धित भएको संसारमा यो एक साँचो उग्र अवधारणा थियो। सालेमबाट भागेपछि उनी मार्गविहीन दक्षिणी जङ्गली भेगमा गए र जङ्गलमा जे भेटियो त्यही खाँदै बाँचे। केही समयपछि उनले समुद्री किनारामा बस्ने नारागनसेट आदिवासी अमेरिकी जाति कहाँ बस्ने ठाउँ पाए। उनीबाट उन्मुक्ति पाएकोले उनका शत्रुहरू अवश्य पनि खुसी भएका होलान्, तर उनको परिवार र मित्रहरू कठिन जाडोको महिनाहरूमा उनी बाँच्न सफल भए कि भएनन् भनेर थाहा पाउन इच्छुक थिए।
म क्षमा चाहन्छु। म र मेरो मित्र श्रीमान रोजर विलियम्सलाई खोजिरहेको छु। तपाईलाई थाहा हुन सक्छ भनेर मलाई बताइएको थियो। हो, उनी एकदमै बिरामी थिए।
उनका असल साथीहरूले उनलाई एकदमै राम्रो स्याहार सुसार गरेर स्वास्थ्यमा सुधार ल्याए। उनी अहिले ठिक छन्। धन्यवाद।
श्रीमान विलियम्स।
ओहो, मेरो जवान साथी, मलाई भेट्टाइ नै हाल्यौ। ठिक छ, के गभर्नरले मलाई अझै सम्झिन्छन्? सालेम र बोस्टनको बारेमा केही समाचार सुन्न पाए हुन्थ्यो। आऊ बस, मलाई बताऊ।
ठिकै छ महाशय। श्रीमान विन्थ्रोपले तपाईलाई खोज्न मलाई आग्रह गर्नुभयो र तपाईँ ठिक हुनुभएको होस् भन्ने कामना गर्नुभएको छ। अनि श्रीमती विलियम्सले तपाईलाई धेरै प्रेम पठाउनु भएको छ र उहाँ तथा छोरीहरू सन्चै रहेको र छिट्टै भेट्ने आशा गर्नुभएको छ।
म ठिक छु, तिमी आफैले देख्दैछौ। अनि परमेश्वरलाई र यहाँका मेरो आदिवासी साथीहरूको दयाको निम्ति धन्यवाद होस्। मैले छिट्टै एउटा जमिन पाउनेछु जुन उचित रूपले कमाएको हुँ। तपाईँले खोजेको स्वतन्त्रताको भूमि हो यो, जहाँ स्वतन्त्रता खोज्न नसकिने अधिकारहरू अनि आत्मीय विषयवस्तुमा सरकारको कुनै शक्ति नभएको हुन्छ। सबै मानिसहरूको लागि स्वतन्त्रता दाबी गर्ने मेरो काम के तिमीलाई अनौठो लाग्छ? बोस्टनका प्युरिटेनहरूले तिनीहरूको धर्म जबरजस्ती लाद्नको निम्ति तरवार प्रयोग गर्छन्, तर अनिच्छुक हुँदाहुँदै जबरजस्ती धर्म परिवर्तन गराउने कार्य चाहिँ अरू केही होइन, तर एउटा प्राणमाथिको बलात्कार हो।
हेर टम, मानिसको तरवारले पुरै राष्ट्रलाई धर्मको एउटा औपचारिक उपस्थितिलाई मात्र जबरजस्ती लाद्न सक्छ। तर यो परमेश्वरको सामु बेकम्मा हो। जहाँ विवेकको कुरा आउँछ त्यहाँ उहाँको आत्माको तरवारले मात्रै ठिक प्रकारले राज्य गर्दछ। यसर्थ जब तिमी गभर्नरको सन्मुख जानेछौ, यो कुरा भनिदेऊ, मैले मेरो विवेकले देखाए अनुसार गर्नुपर्छ। म स्वतन्त्र भूमि बनाउँछु जहाँ मानिसहरू बाँच्छन् र आफ्नो विवेक अनुसार उपासना गर्छन्। मेरो यो भनाइ मेरीलाई सुनाइदिनु। म उनलाई छिट्टै बोलाउनेछु, तिनलाई र केटाकेटीहरूलाई। म सम्झिरहेको छु। मेरी कान्छी छोरीको नाम फ्रिवन हो। उनी त्यस्तै नै छिन्। म यो निश्चय गर्छु कि उनी एक स्वतन्त्र भूमिमा हुर्कनेछिन्। मैले मेरो परिवारको लागि त्यस्तो ठाउँ बनाउनेछु जहाँ हामी वास्तवमै स्वतन्त्र हुनेछौँ। अब तिमी निश्चय भोकाएको हौला।
रोजर विलियम्सले दानमा पाएको जमिन नागासेटका आदिवासीहरूबाट स्वच्छ तरिकाले पाएका थिए। स्थापित बस्तीहरूमा धर्मको बाध्यकारी नियमको विरुद्धमा हुनेहरूको लागि त्यो भूमि सुरक्षित स्थान थियो। व्यक्तिगत स्वतन्त्रताको उनको दर्शन रोड आइल्यान्ड बस्तीको अधिकार पत्रद्वारा अमर रह्यो। उनले स्थापना गरेको बस्ती। यसले भन्छ, धर्मको सम्बन्धमा फरक विचार राख्ने कसैलाई पनि यसपछि कहिले पनि यो बस्तीमा दुर्व्यवहार, दण्ड, आतंकित वा सोधपुछ गरिने छैन। विचारधारामा भिन्नता थियो। साप्ताहिक आराधना सेवाको दिन लगायत अरू धेरै विषयमा भिन्नता थियो। रोजर विलियम्सको आफ्नै पत्राचारहरूले देखाउँछ कि उनले हप्ताको सातौं दिन शनिबार बाइबलीय सबाथलाई पहिचान दिएका थिए। उनको रोड आइल्यान्ड बस्तीको अमेरिकामा सातौं दिन शबाथ पालन गर्ने कुराको बीज रोपण गर्न उर्वर र सुरक्षित भूमि प्रदान गरेको थियो। रोजर विलियम्सको नयाँ अग्रगामी बस्तीको खबरले इङ्ल्यान्डभरि आलोचना फैलियो। तर धार्मिक दमनबाट स्वतन्त्रताको प्रतिज्ञा धेरैलाई आकर्षित लाग्यो अनि तिनीहरू स्वतन्त्रताको खोजीमा समुद्र र जङ्गल पार गर्दै अघि बढ्न साहसी बने। जहाजमा यात्रा गर्नेहरूमध्ये ट्युकसबरीका एक बाप्टिस्ट जोडी पनि थिए, स्टीफन र एन मम्फोर्ड। तिनीहरू नै थिए जसले नयाँ संसारमा सातौं दिनको शबाथ लिएर आएका थिए।
1655मा स्टिफन र एन मम्फोर्ड न्युपोर्ट रोड आइल्यान्डमा आइपुगे। तिनीहरू मन गरेर आए किनकि यो ठाउँमा मात्र ब्याप्टिस्ट मण्डलीहरू थिए, एउटा मात्र बस्ती जहाँ त्यो स्वतन्त्रता थियो। तिनीहरू आर्थिक कारणले पनि त्यहाँ आएका हुन सक्छन्। मम्फोर्ड एक व्यापारी थिए, पछि निकै सफल भए अनि यो एक व्यस्त व्यापारिक बन्दरगाह थियो।
डिसेम्बर 1671मा मम्फोर्ड र अरू केही व्यक्तिहरूले अमेरिकामा पहिलो सेभेन्थ डे ब्याप्टिस्ट चर्च स्थापना गरे। त्यो समूह रोड आइल्यान्डको सुरक्षित वातावरण फलवन्त भयो, तर आफ्नो गृह बस्तीबाट बाहिर गएका सदस्यहरू समस्यामा परे।
कनेक्टिकटमा उदाहरणका लागि आइतबार काम गरेको कारण न्युपोर्ट मण्डलीका सदस्यहरूलाई जरिवाना तिराइयो, जेल पनि हालियो, किनकि तिनीहरूको आराधना सेवा सबाथको दिनमा थियो र उसको सहजता अनुरूप काम नगरेकोले राज्यले सजाय दिने तरिका यही थियो।
सुरुका ती सेभेन्थ डे ब्याप्टिस्टहरूले देखे कि तिनीहरूको सबाथप्रतिको मान्यता र अभ्यासले आइतबार पालन गर्ने समुदायसँग द्वन्द्व बढाउनेछ। उनीहरूको समाधान चाहिँ आफ्नो बढिराखेको सिमानामा स्वतन्त्रताको बिगुल ल्याई ध्यान दिनु हो।
मण्डलीहरू सीमा क्षेत्रको किनारामा स्थापना गर्ने ढाँचा बारम्बार भइरह्यो। आंशिक रूपमा यस कारणले पनि भयो कि बस्ती नभएका क्षेत्रहरू पत्ता लगाएर सहर सुरु गर्न सजिलो हुन्थ्यो, मण्डली सुरु गर्न सजिलो हुन्थ्यो र सामान्यतया शबाथ पालन गर्ने धार्मिक स्वतन्त्रता कायम गर्ने निकायहरू खडा गर्ने व्यवस्था सिर्जना गर्न सहज हुन्थ्यो। अनि यो कुरा देशभरि फैलियो। यसरी 1900मा तिनीहरूको मण्डलीहरू क्यालिफोर्नियामा प्रष्ट प्रकारले फैलियो।
तर वर्षहरू बित्दै जाँदा समस्याका पहाडहरू हटाउन सेभेन्थ डे ब्याप्टिस्टहरूलाई अझ गाह्रो पर्दै गयो। सीमारेखाभित्रका वासस्थानहरू राज्यहरू बने। ती राज्यहरूमध्ये कतिमा आइतबारको कानून लागू भयो अनि यसले दुर्भाग्यपूर्ण साथै दुखद परिणामहरू पनि ल्यायो।
खैर, धेरै पछाडि करिब 1885तिर तिनीहरू ओहायोको कुनै ठाउँबाट आए। तिनीहरू दुईजना थिए। तिनी अझै किशोर अवस्थामा नै थिइन्। तिनीहरूले भर्खरै विवाह गरेका थिए र प्रतिज्ञा गरिएको भूमिमा बस्न आएका थिए, डानफिल्ड।
सायद तिनको नाम थियो, उनी जोन थिए, तर श्रीमतीको नाउँ थाहा पाएको जस्तो मलाई लाग्दैन। तर तिनी सुन्दरी थिइन्। गर्भवती भएको समयमा पनि तिनी कडा परिश्रम गर्ने व्यक्ति थिइन्। तिनीहरूले त्यो जमिन राज्यको सीमा बाहिर लिए, सहरभन्दा 4 वा 5 माइल टाढा। तिनीहरूसित एउटा घोडा थियो र केही गाईहरू थियो। अनि उक्त ठाउँमा तिनीहरूले राम्रो गरे। तिनीहरूको सानो चिटिक्कको घर थियो र इनार पनि थियो। त्यो पहिलो वर्षमा तिनीहरूले राम्रो बगैँचा समेत बनाए। अब त्यो क्षेत्रमा रहेका मानिसका धेरै समूहहरू धार्मिक खाले थिए। यी मानिसहरू सेभेन्थ डे ब्याप्टिस्टहरू थिए। तपाईँलाई थाहा छ, तिनीहरूले आइतबारको सट्टा शनिबार साबात लिएका थिए। सहरबाट टाढा बसेका। मलाई लाग्छ तिनीहरूको धर्मनीतिहरूको आफ्नो मामिला थियो, तर तिनीहरूको शनिबार काम नगर्ने कुराले अलिकति समस्या ल्यायो। त्यसलाई तिनीहरूले शबाथ भन्थे। तिनीहरूले आइतबारलाई अर्को काम गर्ने दिनको रूपमा व्यवहार गर्थे, जबकि अरू मानिसहरू मण्डलीमा जाने गर्थे। खैर, सबै कुरा त्यति बेलासम्म राम्रो थियो, जबसम्म एउटा दुष्ट मानसिकता भएको नागरिकले निर्णायक मण्डलमा उजुरी हालेन। निर्णायक मण्डल बोलाउने कुनै आवश्यकता नै थिएन, तर मानिसहरूले भनिरहेका छन् कि जोनले हरेक हप्ता प्रभुको दिनलाई भ्रष्ट बनाइरहेको छ। उनले यति मात्र गरेका थिए कि परमेश्वरले उनीबाट चाहनुभएको काम गरेका थिए, तर त्यसले फरक पार्नेवाला थिएन। उक्त निर्णायक मण्डलले उनलाई दोषी ठहराउने र सजाय तोक्ने प्रयास त्यही ठाउँ र समयमा गरे। उनले कि त जरिवाना तिर्नु पर्थ्यो कि जेल जानु पर्थ्यो। तर त्यो मान्छे साहसिलो थियो। एक स्वतन्त्र राष्ट्र भएकोले आफ्नो धर्म अँगाल्न र पछ्याउन सक्छन् भन्ने उनलाई लागेको थियो। उनले जरिवाना तिर्न सिधै इन्कार गरे। खैर, ती हर्ताकर्ताहरूले उनलाई तानेर जेल हालिदिए र केही हप्ताको बच्चाको साथमा उनकी पत्नीलाई एक्लै छोडिदिए। जेलभित्र आफ्नी पत्नी र बच्चा तथा सबैको चिन्तामा पर्नु नै उनको निम्ति यथेष्ट खराबी थियो, तर यो उनकी पत्नीको निम्ति पनि, आफ्नो पतिबाट अलग गरिएकी, कसैबाट केही सहायता नपाएकी। सहरबाट एक वा दुईजना महिला तिनलाई भेट्न आए, तर धेरै समय तिनी त्यहाँ एक्लै छोडिइन्। हरेक दिन बाटोमा आएर तिनी आफ्नो श्रीमानको बाटो हेर्थिन्। तिनीहरू भन्छन् कि बाटो कुर्दा घन्टौँसम्म बाहिरी ढोकामा बच्चा बोकेर उभिन्थिन्। केही हप्ताहरू त्यसरी नै बित्यो। बच्चा बिरामी भयो अनि हामीले सुनेको अर्को कुरा, बिचरा सानो बच्चा मर्यो आफ्नो आमाको काखमा। उक्त सानो शरीरलाई जमिनमा हाल्दै गर्दा उभिएको सानो समूहलाई र तिनलाई हेर्दा यो अत्यन्तै हृदय विदारक थियो। जेलमा भएका तिनको पतिले तिनलाई सान्त्वना दिन सकेनन्। उनको लागि यहाँ केही सहज थिएन। ती बिचरा महिला त्यसपछि कैयौँ रात त्यहाँ एक्लै रुँदा रुँदै तिनी सुकेर गइन्। जोनले आफ्नो सजाय काटे। तिनीहरूले अन्तमा उनलाई छाडे। त्यसपछि उनी आफ्नी पत्नीलाई भेट्न पागल झैँ आतुर भएर घरतिर लागे। जब उनी त्यहाँ पुगे, उनका छिमेकीहरूले घरबाट केही बाहिर निकाल्दै थिए। यो एक कफिन थियो, हो त्यही थियो। यो उनकी पत्नीको कफिन थियो। उनी बिरामी भएकी थिइन्। मलाई सोध्नुभयो भने म भन्छु कि टुटेको हृदयले उनलाई मार्यो। खैर, उनले एक शब्द पनि कहिल्यै बोलेनन्। उनले तिनीहरूलाई च्यानसम्म पछ्याए अनि आफ्नो सानो बच्चा नजिकै आफ्नी पत्नीलाई तिनीहरूले गाडेको हेरे। उनी आफै जमिनमा लोटे र आँखाको आँसु नसुकेसम्म रोए। त्यहाँबाट निस्केर जान अघि उनले सायद एकजनालाई पनि बिदाई भन्न सकेनन्। त्यसपछि हामीले उनको बारेमा सुनेका छैनौँ। मलाई आशा छ उनले स्वतन्त्रताका साथ जिउने एउटा ठाउँ भेटे होलान्।
सेभेन्थ डे ब्याप्टिस्टहरू मात्र थिएनन् जो धार्मिक कारणले सीमारेखाबाट बाहिर निस्केका थिए। कनराड बिसेल, एक जवान जर्मन शरणार्थी, आफ्नो जरा गाड्न नयाँ ठाउँको खोजी गरिरहेका थिए। शान्त स्थानको खोजी गर्दै 1720मा उनी पेन्सिल्भेनियामा आइपुगे, जहाँ उनले परमेश्वरको उपस्थिति अनुभव गर्न सक्थे। तर फिलाडेल्फियाको वरिपरि बसाई गर्नको निम्ति त्यहाँ थुप्रै व्यवधानहरू थियो। यसर्थ उनी पश्चिमपट्टि कोकालिको क्रिकको किनारको जंगलमा गए, जहाँ अहिलेको सहर एफ्राता अवस्थित छ। धेरै मित्रहरूले उनलाई त्यहाँ पछ्याए र तिनीहरूले सँगै मिलेर घनिष्ठ आत्मिकी समुदाय गठन गरे, जसको नाउँ थियो दि एफ्राटा क्लोस्टर। बिसेलले आफ्ना समूहको आत्मिक जीवनलाई मार्गनिर्देशित गरे, तिनीहरूलाई सिद्धान्त र इसाई जीवनको सम्बन्धमा सिकाए। तिनीहरूको आराधनाको अनुभवलाई माथिल्लो स्तरमा लैजान उनले सैकडौं भजन गीतहरू लेखे। ती भजन गीतहरू एफ्राटा क्लाइस्टर कोरसका विश्व प्रसिद्ध भजन गाउनेहरूले हालसम्म पनि गाउँछन्।
तिनीहरू कडा परिश्रमी औद्योगिक बगाल थिए। तिनीहरूले बलिया घरहरू निर्माण गरे, फलफूल बगैँचाहरू तथा फूलका बगैँचाहरू रोपे, सफल छापाखाना व्यवसाय सञ्चालन गरे। सीमारेखामा कडा शारीरिक मेहनतको जीवन थियो, जसले गर्दा तिनीहरूलाई साप्ताहिक विश्रामको दिनलाई विशेष महत्त्व दिएका थिए, शनिबार अर्थात् सातौं दिनलाई।
1728मा लेखेको निबन्धमा बेसिलले आफ्नो साबत सम्बन्धी दृष्टिकोण वर्णन गरेका छन्। उक्त निबन्धको नाम थियो मेस्टेरियन एनोमियास अर्थात् व्यवस्थाविहीन कुराको रहस्य। उक्त निबन्धमा उनले साबतलाई हप्ताको एक दिन मानिसहरूलाई कामबाट स्वतन्त्र पार्ने परमेश्वरको अनुग्रह हो भनी वर्णन गरेका थिए।
शबाथ त्यो एक दिन हुन्थ्यो जब बिसेल र उनका साथीहरूले परिश्रम र मेहनत बिना रोटी खान सक्थे, तर अरू 6 दिनहरू पक्का काम गर्ने दिनहरू हुन्थ्यो। यसले बिसेलको समुदायलाई पेन्सिल्भेनियामा रहेको आइतबार कानुनसित द्वन्द्वमा ल्यायो।
1730मा पेन्सिल्भेनियाको बस्तीको आइतबारीय कानुन उल्लङ्घन गरेको कारण एफ्राताको समुदाय कानुनी समस्यामा पर्यो। केही भाइहरू ल्यान्कास्टरमा गिरफ्तार भए र जेलमा हालिए।
यद्यपि बिसेल र उनका अनुयायीहरू तिनीहरूको वरपर रहेको बृहत्तर समुदायको भन्दा बाहिर कदम चालेका थिए, तिनीहरूले सातौं दिनको शबाथ पालनलाई जारी राख्ने कार्य कायम राखे। तपाई देख्नुहुन्छ, यो खालि विश्रामको दिन मात्र थिएन। त्यो एक दिन थियो जसले तिनीहरूको लागि अनन्त वास्तविकताको प्रतिनिधित्व गर्थ्यो। साथै उनको दृष्टिमा ख्रीष्टको आगमन र 1000 वर्ष चाहिँ अनन्त शबाथको निम्ति एक आशा थियो। यसर्थ जब त्यो समुदायले शबाथ पालन गर्थे, तिनीहरूले ख्रीष्टको पुनरागमन तथा अनन्त विश्राम तिनीहरूको निम्ति कस्तो हुनेछ भन्ने अपेक्षा गर्थे। बिसेल जस्तै निकोलस लुडविग भान जिन्जेन्डर्फ जर्मनीमा जन्मेका थिए। उनी एक कुलीन परिवारबाट थिए। जवान मानिस हुँदा पनि उनमा संवेदनशील भक्तिपूर्ण आत्मिकी जीवन थियो। 19 वर्षको हुँदा उनी डुसलडर्फ सहरको एउटा प्रदर्शनीमा गए, जहाँ उनले एउटा चित्र देखे जसले उनको जीवनलाई सदाको निम्ति परिवर्तन गरिदिने थियो। यसमा येशूले क्रुसमा काँडाको मुकुट लगाउनु भएको चित्रित गरिएको थियो। त्यो चित्रको तल लेखेका शब्दहरू उनले पढे, यी सबै कुराहरू मैले तिम्रो लागि गरिदिएँ, तिमीले मेरा लागि के गरेका छौ? उच्च घरानाका जिन्जेन्डर्फ जीवनभरि यो प्रश्नको उत्तर दिन आफ्नो जीवन समर्पित गरे। 1722मा उनले पूर्वी जर्मनीमा रहेको आफ्नो जमिनमा शरणार्थीहरूको एउटा समूहलाई बसोबास गर्ने अनुमति दिए। तिनीहरू मोराभियन धार्मिक अभियानका बचेका मानिसहरू थिए, जसको जरा जोन हसको शिक्षामा आधारित थियो, जो करिब 3 शताब्दी अघि शहीदको रूपमा मरेका थिए। अब यद्यपि जिन्जेन्डर्फ आफू लुथरन भए तापनि उनले मौरिभियनहरूको बीचमा आत्मिकी पुनर्जागरणलाई मलजल गरे, उनीहरूको विश्वासलाई जागृत पार्दै र तिनीहरूलाई एक नयाँ दर्शनले प्रेरित गरे। वास्तवमा पछि उनी नयाँ सुरु भएको मौरिभियन चर्चको बिशप बने।
ख्रीष्टको प्रेमको सन्देश सारा संसारमा कसरी बाँड्न सकिन्छ भन्ने सम्बन्धमा जिन्जेन्डर्फसित एउटा दर्शन थियो। यसरी 1732को सुरुमा उनले मोरेभियनहरूलाई सारा संसारभरि रहेका सबै संस्कृतिका सीमाहरूमा सुसमाचार लैजान मिसनरीहरूको रूपमा पठाए।
9 वर्षपछि 1741मा जिन्जेन्डर्फका केही मिसनरीहरू आदिवासी अमेरिकन इन्डियनहरूको माझमा काम गर्न पूर्वी पेन्सिल्भेनियामा आइपुगे। तिनीहरूले बेथलेहेम भन्ने सहरको स्थापना गरे अनि केही समयमै उक्त समुदायलाई सङ्गठित गर्न र यसको मिसनलाई वृद्धिको निम्ति सहायता गर्न उनी आफै त्यहाँ आइपुगे।
निकोलस जिन्जेन्डर्फको विचारमा आदिवासी अमेरिकनहरू इजरायलका हराएका 10 कुलहरू हुन् भन्ने थियो। यसर्थ तिनीहरू साँचो इसाई बन्नको लागि तिनीहरूले यहुदी परम्पराहरू बुझ्नु आवश्यक थियो, जसमा निश्चय पनि शबाथ पालन समावेश थियो।
जिन्जेन्डर्फ आफैले हप्ताको सातौं दिन परिश्रमबाट विश्राम गर्ने दिन र परमेश्वर साथै सङ्गी विश्वासीहरूसितको सङ्गीतको रूपमा पालन गरे। उनले मौरिभियनहरूलाई बेथलेहेममा यो अभ्यास गर्न सुझाव दिए कि शबाथ मुक्तिदातासितको शान्त र मनपर्दो सङ्गीतको रूपमा पालन गर्नुपर्छ भन्दै तिनीहरू पूर्ण सहमत भए।
जिन्जेन्डर्फले महसुस गरे कि शबाथ विश्रामको खास दिन हो र त्यति बेलादेखि तिनीहरूले आफ्नो मनस्थिति तयार गर्न लागे। मैले विश्वास गरे झैँ जिन्जेन्डर्फले एकचोटि यस्तो लेखे, परमेश्वरले तिनीहरूको मनभित्र काम गरून्। अनि आइतबार चाहिँ कानुनी शबाथ थियो जुन अङ्ग्रेजी कानुनद्वारा लागू थियो अनि मोराभियनहरूले वास्तवमा दुवै अभ्यास गरे।
तर जिन्जेन्डर्फले आइतबारलाई विश्रामको दिनको रूपमा मान्नु आवश्यक ठानेनन् भन्ने देखिन्छ।
1742 को गर्मीयाममा उनी मोराभियन इन्डियनको बीचमा सेवकाईको यात्रामा गएका थिए। एक आइतबार उनी र उनका मानिसहरूले हुर्ली न्युयोर्क नजिकै शिविर हालेर बसेका थिए।
जब तिनीहरू त्यहाँ थिए, केही स्थानीय गण्यमान्य मानिसहरू तिनीहरूलाई भेट्न आएका थिए। माननीय जिन्जेन्डर्फ केही कारणले विचलित भए, किनकि उनले एउटा भजन गीत लेख्दै थिए। यसकारण उनले आगन्तुकहरूलाई चासोपूर्वक भेटेनन्, जो तिनीहरूले आफ्नो अपमान ठाने। तिनीहरूमध्ये एकजनाले यो घोषणा गरे कि उनी शान्तिका न्यायाधीश हुन् र जिन्जेन्डर्फ माननीय आइतबारको दिन निकै काममा व्यस्त भएको देखिन्छ। अर्को दिन उनले जिन्जेन्डर्फको समूहलाई अदालतमा उभ्याएर शबाथ उल्लङ्घन गरेकोमा 18 सिलिङ जरिवाना तिराए।
अर्को पटक सातौं दिनमा हामी हेर्नेछौँ।
शबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं दिन तिनीहरूका परमेश्वरको निम्ति शबाथ दिन हो।
अवश्य नै, मलाई यो खण्ड राम्ररी थाहा छ।
तपाई कसरी पहिलो दिनलाई अवलोकन गरेर आफैलाई सन्तुष्ट पार्न सक्नुहुन्छ?
तर बहिनी,
पहिलो दिन एल्डर व्हीलर, जुन चाहिँ आइतबार हो, आइतबारको सट्टा जुन चाहिँ शनिबार हो, के तपाई देख्नुहुन्न?
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त, सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।